नमस्कार अनि स्वागत छ तपाईहरुलाई नेपाली इस्युमा। हामी आज प्रथम विश्वयुद्धपछि संसारमा के कस्ता राजनीतिक, आर्थिक र सामाजिक परिवर्तन भए, प्रथम विश्वयुद्धपछिको नतिजा के कस्तो रह्यो, कसले के गुमाए, यी सबैको बारेमा चर्चा गर्नेछौँ। प्रथम विश्वयुद्धमा झन्डै 85 लाख सेनाहरूको मृत्यु भएको थियो। त्यसैगरी 1 करोड 30 लाखभन्दा बढी सर्वसाधारणको मृत्यु भएको थियो। प्रथम विश्वयुद्धपछि विभिन्न देशमा रहेका साम्राज्यवादी र पुरानो राजतन्त्र शासन ध्वस्त भएको थियो। प्रथम विश्वयुद्धपछि जब सेनाहरू आफ्नो घर फर्किन थाले, त्यो सँगै विभिन्न किसिमका भाइरस र हैजाहरू पनि फैलिन थाल्यो। तिनीमध्येको एउटा थियो स्पेनिस फ्लू, जसले 5 करोड जनताको जीवन लियो। ओटोमन टेरिटरी जुन टर्की, अहिलेको मोडर्न टर्की अन्तर्गत पर्दछ, त्यो पनि दुई भागमा बाँडियो, जुन चाहिँ एलाइड पावरले जिते अनुसार ओटोमन एम्पायरलाई बाँडियो। लिग अफ नेसन बनाइयो, तर पछि जब अमेरिकाको यसको असहयोग रह्यो अमेरिकाको, जसले गर्दाखेरि लिग अफ नेसन पनि त्यो स्थापना मात्रै भयो, त्यसले कुनै काम कारवाही गर्न सकेन। सबैभन्दा धेरै जर्मनी र रसियाले भोगे, उनीहरूले झन्डै 20-20 लाख मान्छे गुमाए। फ्रान्स र बेल्जियमका धेरै जस्तो सहरहरू ध्वस्त भए। एप्रसको लडाइँ होस् अथवा बार्नीको लडाइँ होस्, यी विभिन्न किसिमको लडाइँमा फ्रान्स, बेल्जियम लगायत युरोपका धेरै देशहरू ध्वस्तै भएर गए। विभिन्न किसिमका केमिकल हात हतियारहरूले गर्दाखेरि, यस्ता गोला बारुदले गर्दाखेरि खेतीयोग्य भूमिको नाश भयो, जसले गर्दाखेरि कैयौँ वर्षसम्म त्यहाँ उब्जनी हुन सकेन। अर्को नम्बरमा रहेको छ विश्वमा रहेका विभिन्न साम्राज्यवादी एउटा राजतन्त्रवादी संस्थाहरू थिए, तीहरू सबै ध्वस्त भए। विशेष गरी जर्मनी, रसिया, अस्ट्रिया हङ्गेरी र टर्कीमा चाहिँ इम्पेरियल डाइनेस्टी अर्थात् साम्राज्यवादी डाइनेस्टी चाहिँ ध्वस्त भयो। यो चाहिँ प्रथम विश्वयुद्धकोले गर्दा त्यो त्यहाँ अन्त्य हुनुको पनि मुख्य कारण रहेको छ। प्रथम विश्वयुद्धमा झन्डै 36वटा राष्ट्र भाग लिएका थिए। त्यसको जुन खर्च हिसाब गर्ने हो भनेदेखि 186 बिलियन अमेरिकी डलर पर्दछ, अर्थात् नेपाली हिसाब गर्ने भने 223 खर्ब 20 अर्ब रुपियाँ पर्दछ नेपाली रुपियाँमा। त्यसपछि प्रथम विश्वयुद्धपछि वर्ल्ड पावर सिफ्ट भयो। पहिला जस्तै अस्ट्रिया हङ्गेरी, ओटोमन एम्पायर विश्वका शक्तिशाली राष्ट्रको रूपमा थिए भनेदेखि त्यसपछि प्रथम विश्वयुद्धपछि विश्वको पावर अमेरिकातिर ढल्कियो, युरोप ध्वस्त भएर गयो। त्यसपछि अमेरिका सबैभन्दा कम क्षति हुने अमेरिका थियो प्रथम विश्वयुद्धमा। प्रथम विश्वयुद्धपछि अर्को एउटा महत्त्वपूर्ण संस्थाको एउटा स्थापना भयो, अन्तर्राष्ट्रिय मजदुर सङ्घ अर्थात् इन्टरनेसनल लेबर अर्गनाइजेसनको चाहिँ स्थापना भयो, जहाँ चाहिँ मजदुरहरूको हक हित र अधिकारका निम्ति विभिन्न किसिमका अन्तर्राष्ट्रिय नियम कानुन बनाइए। प्रथम विश्वयुद्धमा झन्डै 7 करोड 38 लाख सेनाहरूलाई चाहिँ खटाइएको थियो, जसमध्ये 4 करोड 42 लाख एलाइड पावर तर्फबाट र 2 करोड 25 लाख चाहिँ सेन्ट्रल पावर तर्फबाट। एलाइड पावरमा को को थिए? फ्रान्स, बेलायत र रसिया थिए। सेन्ट्रल पावरमा Ottoman Empire, Germany, Austria Hungary थिए। प्रथम विश्वयुद्धपछि विभिन्न किसिमका सन्धि सम्झौताहरू भए, त्यसका बारेमा पनि चर्चा गरौँ। प्रथम विश्वयुद्धपछि ट्रिटी अफ पेरिस भयो, जुन चाहिँ जर्मनीसँग साइन भएको थियो। त्यसै गरी ट्रिटी अफ सेन्ट जर्मेन भनियो, जुन अस्ट्रियासँग साइन भयो। त्यसै गरी ट्रिटी अफ ट्रिनानियन हङ्गेरीसँग भयो। ट्रिटी अफ न्युली बुल्गेरियासँग र ट्रिटी अफ सेभर्स टर्कीसँग भयो। प्रथम विश्वयुद्धपछि जर्मनमा गणतन्त्र स्थापना भयो नोभेम्बर 1918मा। त्यहाँ पुरानो जुन काइजर विलियमको जुन शासन चलिरहेको थियो त्यो अन्त्य भयो। काइजर विलियम टू हल्यान्डमा भागेर गए। प्रथम विश्वयुद्धपछि सामाजिक र आर्थिक क्षेत्रमा सबैभन्दा ठुलो प्रभाव देखिएको भनेको भोकमरी र बेरोजगारको समस्याले गर्दा हो। विभिन्न किसिमका हैजा महामारीहरू फैलिए। रुसमा अक्टोबर क्रान्ति भयो, जसले गर्दाखेरि सोभियत सङ्घको स्थापना भयो। United State of Socialist Republic, जसलाई युएसएसआर पनि भनिन्छ, त्यो स्थापना भयो। त्यसै गरी हामीले अघि पनि चर्चा गऱ्यौँ, युरोपियन सुप्रिमेसी अर्थात् युरोपियन साम्राज्यवादी उनीहरूको एउटा सबैभन्दा शक्तिशाली पावर थियो संसारकै संसार हाँक्ने जुन त्यो बेलामा, त्यो चाहिँ ध्वस्त भयो। जापान एसियाको सबैभन्दा शक्तिशाली राष्ट्र भयो। पोल्यान्ड, युगोस्लेभिया र चेकोस्लोभाकिया नयाँ स्वतन्त्र देशहरू बने। जर्मनीले आफ्नो अल्सेक र लोरेन चाहिँ फ्रान्सलाई फिर्ता गर्यो। अस्ट्रिया हङ्गेरीलाई चाहिँ दुई भागमा विभाजन गरियो। झन्डै 80% भूभाग चाहिँ अस्ट्रिया हङ्गेरीको चाहिँ तोडियो। अब जर्मनीले विशेष गरी प्रथम विश्वयुद्धको मुख्य शक्ति भनेको जर्मनी थियो। जर्मनीले के के गुमायो भन्नेतर्फ चर्चा गरौँ। ट्रिटी अफ भर्सेलीले गर्दाखेरि जर्मनीको भूभाग 13%ले घट्यो। जर्मनीलाई सबै उसको सामुद्रिक तट क्षेत्रहरूबाट फिर्ता पठाइयो। उसले अब कोलोनीहरू राख्न पाएन। विभिन्न उसका जति पनि टेरिटोरीहरू थिए ती सबैबाट चाहिँ जर्मनीलाई हटाइयो र सबै ती चाहिँ अरू एलाइड पावरले कब्जामा लिए। अहिले पनि भन्यौँ हामीले, आल्सेक लोरेन फ्रान्सलाई जिम्मा दियो, जुन चाहिँ फ्रान्सको प्रुसियन वार 1871मा चाहिँ भएको थियो। त्यही अब युद्ध अन्तर्गत चाहिँ जर्मनीले त्यो लिएको थियो आल्सेक लोरेन। पछि प्रथम विश्वयुद्धपछि फ्रान्सलाई जिम्मा लगाइयो। फ्रान्सले जर्मनीको सबभन्दा धेरै कोइला खानी भएको ठाउँहरूतिर कब्जा गर्यो, जुन सार रिजन भनिन्छ त्यसलाई चाहिँ 15 वर्षको कब्जामा लियो। त्यसै गरी ट्रिपल एन्टेन्ट पावर, एन्टेन्ट पावर भनेको एलाइड पावर, एलाइड पावरमा को कुन छ? फ्रान्स, रसिया र ब्रिटेन। यिनीहरूले जर्मनका पश्चिमी भूभागहरू जुन चाहिँ राइन रिभरभन्दा पश्चिमीतिर रहेका थिए ती सबै भूभागहरू 15 वर्षका लागि उनीहरूले कब्जामा लिए। अस्ट्रिया र जर्मनलाई कहिले पनि सम्झौता गर्न नमिल्ने र उनीहरू कहिले पनि एक हुन नसक्ने गरी नियम कानुन बनाइयो। र सडेटेनल्यान्ड छ जुन चाहिँ नयाँ एउटा चेकोस्लोभाकियाको नयाँ ठाउँको रूपमा, जुन नयाँ देशको रूपमा चाहिँ त्यो ल्यान्डलाई गाभियो। अप्पर सिलेसिया चाहिँ पोल्यान्डमा गाभियो। त्यसै गरी जर्मनको आर्मीलाई 1 लाखभन्दा कममा राखियो, 1 लाखमा झारियो र त्यो पनि भोलुन्टर मात्र, स्वयंसेवी मात्र, युद्धमा भाग लिन नपाउने गरी। त्यसै गरी जर्मनलाई नेभी सेना, नौसेना पनि राख्न बन्देज लगाइयो। कुनै पनि युद्ध यो ब्याटल क्रुजरहरू, सामुद्रिक जुन एउटा जहाजहरू हुन्छ युद्धको लागि प्रयोग गर्ने, तिनीहरू कुनै पनि राख्न पाइएन। त्यसै गरी विभिन्न एयरफोर्सहरूलाई पनि राख्न बन्देज गरियो। जर्मनीले युद्धको पुरै क्षति बिहोर्नुपर्छ भनियो। यसरी जर्मनीलाई चाहिँ चारैतिरबाट दबाबमा पर्यो। जर्मनीका एक त जब जर्मनीलाई घेराबन्दी भइसकेको थियो, जर्मनमा एक त भोकमरीले गर्दाखेरि हाहाकार मचेको थियो। त्यसै गरी आर्मीहरूलाई टुक्रा टुक्रा बनाएर छुट्याइयो। जर्मनीलाई जबरजस्ती बाध्य पारियो। अब उसले के गर्यो, सन्धि ट्रिटी अफ भर्साइल्समा साइन गर्नको निम्ति जबरजस्ती बाध्य पारियो, किनकि उसँग अरू कुनै विकल्पै थिएन। एलाइड पावरले अझै पनि आक्रमण गरेर ध्वस्त बनाइदिन्छु भन्ने धम्की दिइरहन्थ्यो। त्यस कारणले उसले मन नलागी नलागी पनि ट्रिटी अफ भर्साइल्समा साइन हान्यो। र त्यसपछि प्रथम विश्वयुद्धपछि नयाँ राष्ट्रहरूको रूपमा Czechoslovakia, Finland, Poland, Hungary, Estonia, Latvia, Lithuania र युगोस्लेभिया बने। यसरी हामीले प्रथम विश्वयुद्धपछि के के घटना घटे यी सबैको बारेमा चर्चा गरेका छौँ। तपाईँलाई आजको जानकारी कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला। साथसाथै नयाँ नयाँ जानकारीका लागि नेपाली इस्युलाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।